नमस्कार, कार्यक्रम भविष्य दर्शन लिएर उपस्थित भएको छु म चिरञ्जिवि कोइराला। यहाँहरूले यो कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म काष्ठमण्डप टेलिभिजन मार्फत प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै हाम्रो फेसबुक पेज facebook/Kasthamandap TV search गरेर काष्ठमण्डप टेलिभिजनको लाइक पेज मार्फत पनि यहाँले विश्वको कुनै पनि स्थानमा बसेर हाम्रो यो कार्यक्रम प्रत्यक्ष र आफूलाई अनुकूल भएको समयमा पनि पुनः हेर्न सक्नुहुनेछ। कार्यक्रम भविष्य दर्शनमा हामी विभिन्न ज्योतिषीय जानकारीहरू, वास्तु विज्ञान र वास्तुशास्त्रसँग सम्बन्धित जानकारी, साथै हामी यहाँहरूका जिज्ञासाहरू पनि लिने गर्छौँ। तपाईँ पनि कार्यक्रममा सहभागिता जनाउन सक्नुहुन्छ। 014786478, 014786478 यो नम्बर मार्फत यहाँले आफ्नो वा आफ्नो पारिवारिक व्यक्तिहरूको भूत भविष्य चिना कुण्डली अनुसार तपाईँको शिक्षा, स्वास्थ्य, व्यवसाय, वैदेशिक यात्रा अथवा भनौँ प्रेम जीवन, वैवाहिक जीवनमा ग्रह गोचरले कस्तो प्रभावहरू पारिरहेको छ, के गर्दा उत्तम हुन्छ, जीवनलाई कसरी सहज बनाउन सकिन्छ, जीवनमा रहेका विभिन्न समस्याहरूको निराकरण कसरी गर्न सकिन्छ इत्यादि विषयमा यहाँले जिज्ञासा राख्न सक्नुहुन्छ। त्यसको लागि यहाँले हाम्रो स्टुडियोको नम्बर 014786478 मार्फत कार्यक्रममा प्रत्यक्ष सहभागिता जनाउन सक्नुहुनेछ। त्यस्तै तपाईँ प्रत्यक्ष रूपमा मसँग भेटघाट गर्न चाहनुहुन्छ, आफ्नो चिना कुण्डलीहरू बनाउन चाहनुहुन्छ भने भविष्य दर्शन ज्योतिष तथा वास्तु सेवा, नरमाया भवन, चाबेल, पिपल रोड, काठमाडौँ स्थित कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। जहाँको नम्बर रहेको छ 9851144006, 9851144006। यो नम्बरमा यहाँले कल गरेर आफ्नो नाम लेखाएर समय लिएर प्रत्यक्ष रूपमा कार्यालयमा आई भेटघाट गर्न सक्नुहुन्छ र आफ्नो आफ्नो पारिवारिक व्यक्तिहरूको भूत भविष्य चिना कुण्डलीको बारेमा विभिन्न जिज्ञासाहरू पनि राख्न सक्नुहुनेछ। कार्यक्रममा सहभागिता जनाउँदा यदि ज्योतिषशास्त्र अन्तर्गत भविष्यको बारेमा जिज्ञासु हुनुहुन्छ भने यहाँको लागि जन्ममिति र जन्म समय अनिवार्य रहेको छ। यहाँले जसको बारेमा जानकारी लिन चाहनुहुन्छ उहाँको जन्ममिति, जन्म समय, जन्मस्थान र आफ्नो जिज्ञासाको साथमा सहभागिता जनाउन सक्नुहुनेछ। त्यस्तै तपाईँ हामीलाई फेसबुक पेज मार्फत हेर्दै हुनुहुन्छ भने यहाँले आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थानहरू हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। फेसबुक लाइभ मार्फत हाम्रो यो कार्यक्रम प्रत्यक्ष आइरहेको छ। सो कार्यक्रमको मुनि गएर तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र यहाँहरूले गर्नुभएका कार्यक्रमको लागि कमेन्टहरू पनि हामी कार्यक्रममा लिन्छौँ र यहाँहरूका जिज्ञासाहरू कमेन्ट मार्फत पनि हामी समाधान गर्छौँ। हामी कार्यक्रममा विभिन्न विषयहरूको चर्चा गर्छौँ। हिजो हामीले कार्यक्रममा अलिकति चिना किन बनाइन्छ, चिनाको महत्त्व के हो भन्ने विषयमा केही चर्चा गरेका थियौँ र चिनाभित्र रहेका व्यवहारिक सैद्धान्तिक विषय पनि चर्चा गऱ्यौँ, कुण्डली शास्त्रको बारेमा पनि चर्चा गऱ्यौँ हामीले र यस अन्तर्गत रहेर कुण्डली शास्त्र अन्तर्गत के हामी आज विशेष चर्चा गर्छौँ। हिजो हामीले सामुद्रिक लक्षण शास्त्र अन्तर्गत रहेर हस्तरेखाहरू, अनुहारहरू, पाउका रेखाहरू कसरी हेरिन्छ, सामुद्रिक लक्षण शास्त्रले के प्रभाव पार्दछ भन्ने विषयमा चर्चा गरेका थियौँ। त्यस्तै कुण्डली शास्त्र भन्नाले जन्म कुण्डली चिना पर्दछ। यो चाहिँ तपाईँको जन्मिँदाको समयको आधारमा, जन्मिँदाको ग्रह गोचर, ग्रह नक्षत्रको आधारमा तयारी पारिन्छ र यसरी ती गणितीय हिसाबले ग्रहहरूको अवस्थाहरूको अध्ययन गरेर जसलाई हामी 12वटा राशि मेष, वृश्चिक, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन इत्यादि राशिहरूमा सो ग्रहहरूको वासस्थान भइसकेपछि ग्रहमण्डलीय चक्र अनुसार कुन ग्रहहरू कुन राशिमा बसिरहेका छन् यसको निश्चय गरिसकेपछि र हामीले जुन कुण्डली बनाइन्छ त्यो कुण्डलीलाई हामी चिना भन्दछौँ, जन्मपत्रिका भन्दछौँ र यसरी यो कुरा बनाइसकेपछि मात्र हामीले यहाँहरूको भविष्यलाई मार्गदर्शन गर्न सक्छौँ। त्यस्तै जन्ममिति र समय किन आवश्यक छ त, हैन, यो पनि हामीले बुझ्नु छ। कतिपय विषयहरूमा भनौँ चिना बनाउँदा जन्मस्थानको आधारमा जन्मस्थान सोधिने गरिन्छ। तपाईँ कुन देशको, कुन स्टेटमा अथवा नेपालको कुन जिल्लाको कहाँ जन्मिनुभयो, सो स्थानको अक्षांश र देशान्तर पत्ता लगाएर हामीले मानिरहेको समय भनेको स्ट्यान्डर्ड समय हो। अहिले हामी पूर्व मेचीमा पनि सोही समय मान्छौँ र पश्चिम महाकालीमा पनि सोही समय मान्छौँ। तर अक्षांश र देशान्तर अनुसार समय फरक पर्छ। हाम्रो सूर्योदय हुँदा पूर्व मेचीमा र पश्चिम महाकालीमा एकैपल्ट हुँदैन, केही समयको फरक पर्छ। हो, सोही आधारलाई मानेर जन्म समय केही फरक पर्छ, केही मिनटको फरक पर्छ। सो पत्ता लगाउनको लागि हामी अक्षांश र देशान्तर निकाल्नको लागि हामी जन्म समय र जन्मस्थान खोज्छौँ। कतिपय व्यक्तिहरूको हामी विदेशमा जन्मिएको अवस्थामा सो देशको सिटी र सोही देशको समय चाहिन्छ। किन? त्यहाँको अक्षांश र देशान्तर पत्ता लगाएर त्यहाँको एकुरेट समय निकाल्न सहयोग गर्छ त्यसले। हो, त्यसकारण ती प्रभावहरू, ती ग्रहहरूको डिग्रीहरू पत्ता लगाउनको लागि हरेक ग्रहहरू केही निश्चित डिग्रीमा बस्दा त्यसले शुभ फल दिन्छ र निश्चित डिग्रीभन्दा बाहिर गएर बस्दा त्यसले जीवनमा अशुभ फलहरू दिने गर्छ। र त्यही अक्षांश र देशान्तर समयलाई हामी जन्म समयको इष्टकालको रूपमा निकाल्छौँ, घडीपलाको रूपमा परिणत गर्छौँ र त्यो निकालिसकेपछि ग्रहहरूका स्पष्टहरू गर्छौँ, ग्रहहरूका क्यालकुलेसन गर्छौँ। त्यसपछि मात्र ती ग्रहहरूका निश्चित राशि हुन्छन्, तब मात्र कुण्डली परिपूर्ण हुन्छ। र यसरी यी कुराहरू गर्दा यी कुराहरूले हाम्रो जीवनमा धेरै कुराहरू प्रभाव पार्छ। हिजो हामीले अलिकति प्रसङ्ग उठाएका थियौँ, मानिसको रुचि कस्तो किसिमको हुन्छ र रुचिहरू कसरी हामीले पत्ता लगाउन सक्छौँ, हाम्रो रुचि ग्रह गोचरले कस्तो प्रभाव पार्छ इत्यादि विषयमा पनि हामीले हिजो केही प्रसङ्ग उठाएका थियौँ। यतिखेर हाम्रो तपाईँ हामीलाई फेसबुक लाइभ मार्फत हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ। जन्ममिति, जन्म समय र जन्मस्थान यहाँले कमेन्ट गर्न सक्नुहुन्छ र यहाँहरूका जिज्ञासाहरूलाई हामी कार्यक्रममा स्थान दिन्छौँ र यहाँहरूका जिज्ञासाहरू पनि समाधान गर्ने हामी प्रयत्न गर्छौँ। तपाईँ हामीलाई फेसबुक लाइभ मार्फत हेर्दै हुनुहुन्छ भने हाम्रो भिडियोहरू सेयर गरिदिनु होला, हाम्रो पेज लाइक गरिदिनु होला र कार्यक्रमको बारेमा केही सल्लाह सुझावहरू छ भने पनि तपाईँ हामीलाई पठाउन सक्नुहुन्छ। र यसरी मान्छेको रुचि कसरी पत्ता लगाउने त, ग्रह गोचरले रुचिलाई मान्छे कसरी व्याख्या गर्छ त, यो पनि हाम्रो महत्त्वपूर्ण विषय हो। मानौ कुनै व्यक्ति पढ्न चाहन्छ, कुनै व्यक्तिहरू कुनै काम गर्न चाहन्छ, उसको रुचि त्यसलाई हामी भन्छौँ। र त्यो रुचिलाई चाहिँ हामीले कसरी भन्ने त, अथवा ग्रह गोचरले सो रुचि अनुसार लाभ दिन्छ कि दिँदैन, हो यो कुराहरू हामीले विचार गर्नुपर्छ, मनन गर्नुपर्छ, अनि मात्र हामी सफलता प्राप्त गर्न सक्छौँ। विशेष गरी ग्रहहरूको स्वभाव अनुसार जुन ग्रहहरू बलियो हुन्छ, जुन ग्रह बलवान हुन्छ सो गृही बस्छ, त्रिकोणमा भएर बस्छ। जुन ग्रहहरू उच्च भएर बस्छ ती ग्रहहरूको अवस्था अनुसार त्यो मानिसको जीवनमा प्रभावहरू पर्ने गर्छ। र जब शुभ ग्रहहरू पावरफुल हुन्छ, शुभ ग्रहहरू राम्रो हुन्छ, तब ती ग्रहहरूले हाम्रो जीवनमा उचित फलहरू दिने गर्छ। र जब कुनै पनि ग्रहहरू बलवान हुँदैनन् हाम्रो जन्मकुण्डलीमा, जब त्रिकोणमा बस्दैनन्, केन्द्रमा बस्दैनन् भनेदेखि ती ग्रहहरूले हामीलाई शुभ फल दिँदैनन्। र ग्रहहरूभित्र पर्ने विभिन्न योगहरू, राम्रा योग, नराम्रा योग, जस्तै नराम्रा योगहरूमा हामी कालसर्पयोग भन्छौँ, माङ्गलिक भन्छौँ, पितृदोष भन्छौँ, विभिन्न योगहरू छ। राम्रो योगहरूमा बुधादित्य योग, त्यसपछि गएर धनलक्ष्मी योग, गजकेसरी योग, केन्द्रुम योग, विभिन्न योगहरू पनि बनाउँछ ग्रहहरूको अवस्था, ग्रहहरूको बसाइ अनुसार। र ती योगहरू अनुसार पनि मानिसको जीवनमा प्रभावहरू पर्ने गर्छ। हो, जब मानिसले आफ्नो भविष्यको बारेमा जिज्ञासु हुन्छ, जब ऊ कुनै ज्योतिष कहाँ पुग्दछ भने उसले ती कुराहरूलाई विचार गर्नुपर्दछ। जब योग्य ज्योतिष कहाँ पुग्दछ ती ज्योतिषहरूले त्यो व्यक्तिको कुण्डलीहरूलाई सूक्ष्म तरिकाले अध्ययन गरेर उसको समस्याहरूको समाधान गर्ने उसको जिम्मेवारी हुन जान्छ। र यसरी मानिसको रुचि, ग्रहहरूको अवस्था र उसको सही मार्गदर्शन, सही फल चाहिँ हामीले प्राप्त गर्नु हाम्रो अधिकार हो र हामीले जान्नु पनि पर्छ यस विषयमा। र यसरी जब हाम्रो रुचि अनुसार हामीले कर्महरू गर्दैनौँ, जब ग्रहहरू अनुसार हामीले कर्महरू गर्दैनौँ भने हामीले त्यो बाटोमा धेरै दुःखहरू पाउँछौँ। हामीलाई मनमा आलस्यताहरू पैदा गरिदिन्छ, हामीलाई क्षणभरमा राख्छ कि हामीले जीवन बर्बाद गर्यौँ। ग्रह गोचरीय दृष्टिकोणले चलिरहेको बाटोहरूमा हामीले जान नसक्दा, हामीले अर्को बाटोहरू प्रयोग गर्दा हामीले जीवनमा असफलतालाई आत्मसात गर्नुपर्छ, सफलतालाई त्याग्नुपर्ने अवस्थाहरू पनि आउँछ। त्यस कारणले गर्दा जीवनमा सही मार्गदर्शन लिनु हामीले आवश्यक छ। र मानिसको जीवनमा आइपर्ने एउटा महत्त्वपूर्ण पाटो, धेरै विषयहरू मानिसलाई आवश्यक छ। हामी जन्मेदेखि मृत्यु पर्यन्त धेरै कुराहरू हामीलाई आवश्यक छ। हामी जन्मेपछि हामीले केही पढ्नुपर्छ, केही गर्नुपर्छ। पढेर एउटा उच्च शिक्षाहरू हासिल गरेपछि हामीले जागिर खानुपर्छ, जागिर खाएपछि विवाह गर्नुपर्छ, विवाह गरेपछि हामी सन्तान चाहन्छौँ, परिवार चाहन्छौँ। हो, यी प्रत्येक अवस्थाहरूमा ग्रहगोचरको प्रभावको अध्ययन गर्नु हामीलाई आवश्यक छ। कतै तपाईँले पढिरहेका शिक्षाहरू ग्रहगोचर अनुसार उत्तम छैन कि? कतै तपाईँले गर्न लाग्नुभएका विवाहहरू ग्रहगोचर अनुसार उत्तम छैन कि? हो, इत्यादि विषयहरूमा हामीले जान्नु आवश्यक छ र यी कुराहरूको ज्ञान लिनु आवश्यक छ। धेरै व्यक्तिहरू चाहिँ अहिलेको परिप्रेक्ष्यमा कस्तो भेट्छौँ भनेदेखि जब मानिसमा कुनै समस्या आउँछ नि तब मात्र हामी परामर्श लिन्छौँ। त्यो गर्नु गलत हो। जीवनमा आइपर्ने समस्याहरूको अग्रिम जानकारी लिनु र अग्रिम कुराहरू जान्नु चाहिँ हाम्रो आवश्यकता हो। किन? समस्या परिसकेपछि समाधान गर्नुभन्दा समस्या पर्नु अघि त्यसको कुराहरू थाहा पाउनु र त्यसप्रति लाग्नु हाम्रो लागि राम्रो हुन्छ। ती कारणले हामीले यी कुराहरूलाई विचार गर्नुपर्छ, मनन गर्नुपर्छ र मात्रै जीवनमा हामी सफलताहरूलाई प्राप्त गर्न सक्छौँ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम भविष्य दर्शन। यो कार्यक्रम यहाँले हरेक दिन बिहान 6 बजेदेखि 7 बजीसम्म काठमाडौँ टेलिभिजन मार्फत प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तपाईँ पनि कार्यक्रममा सहभागिता जनाउन सक्नुहुन्छ। 0147 86 478 यो नम्बरमा यहाँले कल गर्न सक्नुहुन्छ र आफ्नो आफ्नो पारिवारिक व्यक्तिहरूको भूत भविष्य चिनाकुण्डलीले जीवनमा कस्तो प्रभावहरू पारिरहेको छ, के गर्दा उत्तम हुन्छ भन्ने विषयमा जानकारीहरू राख्न सक्नुहुन्छ। र टेलिफोन सम्पर्कमा आउँदा यहाँलाई जन्ममिति र जन्म समय अनिवार्य रहेको छ। तपाईँ आफ्नो पारिवारिक व्यक्तिहरूको कुनै पनि व्यक्तिको जिज्ञासा राख्न सक्नुहुन्छ र त्यो जिज्ञासाको लागि जन्ममिति, जन्म समय, जन्मस्थान र जिज्ञासाहरूको यहाँको लागि अनिवार्य रहेको छ। त्यस्तै वास्तुशास्त्र अन्तर्गत तपाईँ आफ्नो घर, अफिस, कल कारखाना इत्यादि सो स्थानमा वास्तु मिलेको छ छैन सो विषयमा जानकारी हुनुहुन्छ भने पनि आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा कोही आइसक्नुभयो, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
नमस्कार हजुर गुरु।
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
बागलुङदेखि एमबहादुर थापा।
बागलुङदेखि यमबहादुर थापा।
हजुर,
भन्नुहोस् आज कसको बारेमा के जिज्ञासा रहेको छ यहाँको?
छोराको बारेमा।
छोराको जन्ममिति भन्नुहोला।
छोराको जन्ममिति 2055 साल भाद्र 11 गते,
हजुर 11 गते भाद्र 2055 साल, जन्म समय
समय बिहानको 10:10 जाँदा।
बिहानको 10 बजेर 10 मिनट जाँदा। कहाँ जन्मिनु भएको?
बागलुङै हो।
बागलुङ, भेरी अञ्चल होइन,
हजुर हजुर, होइन धौलागिरी अञ्चल।
धौलागिरी अञ्चल।
हजुर,
धौलागिरी अञ्चल, ठिक छ। भन्नुहोस् के के कुराहरू सुन्न चाहनुहुन्छ?
उसको विदेशको बारेमा के कस्तो हुन्छ र उसका इष्ट देवता को हुनुहुन्छ त्यसको जानकारीको लागि, उसका ग्रहहरू के कस्ता चलेका छन् भनेर सोध्नको लागि।
हजुर हजुर, हस्, कल गरिदिनु भयो यहाँलाई धन्यवाद। टेलिभिजन हेर्दै गर्नुहोला। उहाँले दिनुभएको जन्ममिति अनुसार हामीले उहाँको जन्मकुण्डली तयारी पारिसकेका छौँ। तुला लग्नको उदय भएको छ।
लग्नेश शुक्र, शुक्र यहाँको जन्मस्थानमा, जन्म कुण्डलीमा कर्मस्थान दशम घरमा गएर बसेको छ। मङ्गल, बुध र शुक्र। यसरी जब कर्मेश लग्नेश ग्रह कर्मस्थानमा गएर बस्छ र कर्मेश ग्रह लग्नमा गएर बस्छ, यसले चाहिँ जीवनमा कर्म क्षेत्रमा धेरै परिवर्तनहरू गराउँछ भन्ने अर्थ लाग्छ। हामीले कुनै पनि काम गर्दा स्थिर रूपमा एउटै कामहरू लामो समय गर्न सक्दैनौँ, त्यसमा छोड्ने अथवा भनौँ चञ्चलतापनहरू उत्पन्न हुने, गर्दै छोड्दै गर्दै छोड्ने अवस्थाहरू बढी सिर्जना गराउँछ। केतु गएर तपाईँको जन्मकुण्डलीमा पञ्चम भावमा गएर बसेको छ। शिक्षामा अलिकति बाधा अवरोधहरू बढी आउने देखिन्छ। शिक्षामा हामीले जति अपेक्षा गर्छौँ त्यति सफलताहरू प्राप्त नहुने, ब्रेक लागेर मात्रै शिक्षा अगाडि बढ्ने, रोकी रोकी अगाडि बढ्ने भन्ने अर्थहरू लाग्छन्। त्यस कारणले गर्दा शिक्षा पढ्दा अलि धेरै मेहनत गर्नुपर्ने अवस्थाहरू देखिन्छ। राहु र सूर्य द्वादश आयस भावमा छ। पछि गएर आफूले कामहरू गर्दा कुनै टेक्निकली कामहरू गर्ने, सिपहरू सिकेर कामहरू गर्दा त्यसमा सफलता प्राप्त हुन्छ। प्रोडक्ट भन्दा नि सर्भिस बेच्नु होला, यसबाट राम्रो हुन्छ। सप्तमी शनिको युक्ति छ। विवाह गर्दा प्रेम विवाहहरू नगर्नुहोला, 27 वर्षभन्दा पछि विवाह गर्नुहोला, यसले उचित फलहरू दिन्छ। र वर्तमान समयमा चलिरहेको दशाको बारेमा जिज्ञासा राख्नुभएको थियो। तपाईँको छोराको अहिले चलिरहेको दशा के रहेछ? बृहस्पति चलिरहेको रहेछ। इष्टदेवता भनेर कुरा गर्नुभएको थियो। इष्टदेवता मङ्गल हो, मङ्गललाई मान्न सक्नुहुन्छ। शनिबारको दिन माछा मासुहरू नखानुहोला, एउटा नौमुखी रुद्राक्ष धारण गर्नुहोला, यसले तपाईँलाई शुभ फल दिनेछ। यतिखेर टेलिफोन सम्पर्कमा कोही आइसक्नुभयो, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्कार। हजुर नमस्कार।
नमस्कार हजुर, नमस्कार।
हजुरको टिभीको साउन्ड अफ गरिदिनुहोस् न पहिले है,
हस् ल गरेँ हजुर।
पहिले टिभीको साउन्ड अफ गरिदिनु होला। तपाईँहरू पनि कार्यक्रममा सहभागिता जनाउँदै हुनुहुन्छ भने टेलिफोन लागिसकेपछि यहाँहरूको टिभीको साउन्ड अफ गरिदिनु म अनुरोध गर्छु। भन्नुहोस्, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
खोटाङबाट कृष्णबहादुर थापा भन्ने सर।
खोटाङदेखि बोल्दै हुनुहुन्छ। खोटाङको कुन ठाउँदेखि बोल्दै हुनुहुन्छ?
हजुर, खोटाङको लिचकिराम्चेबाट मैले एउटा नातिको लागि चाहिँ यसो भविष्यको बारेमा चाहिँ केही जिज्ञासा राखौँ भन्दछन्।
नातिको जन्ममिति भन्नुहोस् त।
2071 साल
हजुर
वैशाख
हजुर।
3 गते बिहान 4:07 जाँदा आउँदै खोटाङकै।
4 बजे खोटाङमै जन्मिनुभयो।
हजुर, खोटाङमै जन्मिएको।
2071 साल वैशाख महिनाको 3 गते बिहानको 4:07 होइन?
हजुर हजुर
रुबाट नाम तुला राशि रहेछ।
हजुर हो।
के के कुराहरू सोध्न चाहनुहुन्छ?
यसको पूर्ण रूपले संक्षेपमा सबै कुरा भविष्यको लागि सबै कुरा सोधौँ भन्ने जिज्ञासा छ।
बाबुलाई अलिकति चिसो र एलर्जी बढी हुन्छ हो।
हजुर।
हस्, टेलिभिजन हेर्दै गर्नुहोला, चिसो र एलर्जीबाट चाहिँ बचाउनु होला। उहाँले दिनुभएको जन्ममिति अनुसार हामीले उहाँको जन्मकुण्डली तयारी पारिसकेका छौँ। मेन लग्नको उदय भएको रहेछ। लग्नेश गुरु बृहस्पति, जन्मकुण्डलीमा गुरु बृहस्पतिको वास चतुर्थ स्थानमा छ। केन्द्रमा बुध र बृहस्पति मङ्गलको संयोग छ। मङ्गल सप्तम स्थानमा गएर बुधको घरमा बसेर माङ्गलिक योग बनाएको छ। जब मङ्गल गएर पतिको घरमा गएर बस्छ भनेदेखि उसलाई वैवाहिक सुख कम छ भन्ने अर्थ लाग्छ। त्यस कारणले गर्दा विवाह गर्दा चिना कुण्डली मिलाउने र गुणहरू मिलाउने, माङ्गलिकलाई उच्च माङ्गलिक योगहरू शान्ति गराएर विवाह गर्न आवश्यक देखिन्छ। वर्तमान समयमा मैले भनिहालेँ स्वास्थ्यमा अलिकति चिसो र एलर्जीहरू सम्बन्धित बढी रोगहरू लाग्छ। पछि गएर आँखामा पनि केही समस्या आउन सक्छ, दाहिने आँखामा, यसप्रति सजग रहनुहोला। शिक्षाकारक ग्रह चन्द्रमा उच्च भएर बसेको छ, शिक्षामा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तर अलिकति शिक्षामा राम्रो भए तापनि पढ्नमा त्यति धेरै मन नगर्ने स्वभावको व्यक्ति हुन्छ। त्यस कारणले गर्दा शिक्षामा अलिकति उहाँलाई जीवनमा मार्गदर्शन गर्ने व्यक्ति भनौँ अथवा भनौँ गाइड धेरै गर्नुपर्छ। अहिलेको वर्तमान समयमा राहुको दशा चलिरहेको रहेछ, योगिनी महादशामा अहिले चलिरहेको दशा छ। भ्रामरी रहेछ, राहु र भ्रामरी यो दुइटै ग्रह राम्रो होइन। त्यस कारणले गर्दा राहुको लागि भैरवको पूजाहरू गरिदिने, भैरवको आराधना गरिदिने, राहुको मन्त्रहरू जाप गराइदिने। त्यसपछि गएर शनिबारको दिन भैरवको पूजा गर्नुहोला, कुकुरलाई खानेकुराहरू खुवाउनुहोला, यसले तपाईँको नातिको लागि राम्रो गर्छ। नातिको नामबाट मङ्गलबार गणेशको पूजाहरू पनि गराइदिनु होला, यसले पनि नातिलाई राम्रो गराउनेछ। यतिखेर टेलिफोन सम्पर्कमा कोही आइसक्नुभयो, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
नमस्ते।
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ होला?
हजुर, म चितवनबाट, कालिका नगरपालिका।
हजुर, भन्नुहोस् आज कसको बारेमा के जिज्ञासा रहेको छ?
मेरो आफ्नै बारेमा हो।
जन्ममिति भन्नुहोला।
मेरो जन्ममिति 2052 असार 32 गते बिहानको 10:20 जाँदाखेरि आइतबारको दिन।
2052 असार 32 गते भन्नुभयो होइन?
हजुर।
समय कति बजे?
हजुर,
समय, जन्म समय
10:20 जाँदा 10:20।
बिहानको।
हजुर, बिहानको 10:20।
कहाँ जन्मिनु भयो?
म चितवन भरतपुर हस्पिटल।
चितवन, नारायणी अञ्चल चितवन। शतभिषाको नक्षत्रको चौथो भाव, सुबाट नाम कुम्भ राशि रहेछ हजुरको। भन्नुहोस् के के कुराहरू सोध्न चाहनुहुन्छ?
हजुर, मेरो वैवाहिक जीवन अनि मेरो जागिरहरू कस्तो हुनेछ, सरकारी जागिरको लागि एप्लाई गर्दाखेरि मेरो अलिकति हुने हो कि नहुने हो भनेर प्रिपेयर गर्दैछु। अनि मेरो ग्रह दशा अब आउने भविष्यको बारेमा।
हस्, टेलिभिजन हेर्दै गर्नुहोला, कल गरिदिनु भयो यहाँलाई धन्यवाद। उहाँले दिनुभएको जन्ममिति अनुसार कन्या लग्न उदय भएको रहेछ। लग्नेश बुध, बुधको संयोग यहाँको जन्मकुण्डलीमा सूर्य बुध र शुक्र कर्मस्थानमा गएर बसेको छ। लग्नमा मङ्गल बसेर माङ्गलिक बनाएको छ। प्रेमको कारणले गरिकन जीवनमा केही समस्याहरू आउन सक्छ। प्रेम नगर्नुहोला, प्रेम विवाहहरू नगर्नुहोला, यसले तपाईँलाई राम्रो गर्छ। र 27 वर्ष 4 महिनापछिको वैवाहिक जीवन यहाँको लागि लाभकारी रहन्छ। शनि र चन्द्रमाको युक्ति षष्ठम भावमा गएर बसेको छ। जीवनमा साथ दिने व्यक्तिहरूभन्दा पनि तपाईँलाई बिगार्ने व्यक्तिहरू तपाईँले जीवनमा बढी सङ्गत गर्न पुग्नुहुन्छ। अलिकति साथीभाइ बनाउँदा अलिकति सचेतता अपनाउनु होला। केतु गएर अष्टम स्थानमा बसेको छ। स्वास्थ्यमा गएर तपाईँलाई आँखा टाउकोहरूसँग सम्बन्धित रोग आउन सक्छ, पिसाबहरूसँग सम्बन्धित रोग आउने देखिन्छ, पेट र पिसाबहरूसँग सम्बन्धित, यसप्रति सजगता अपनाउनु होला। पानीको मात्रा बढी खानुहोला। मङ्गलबार गणेशको व्रतहरू पूजा गर्नुहोला, यसले पनि तपाईँलाई राम्रो गर्छ भनेदेखि तपाईँले जागिरको बारेमा जिज्ञासा राख्नुभएको थियो। तपाईँले जागिर सरकारी क्षेत्रमा निजामती अन्तर्गत रहेर जागिरका प्रयासहरू गर्न सक्नुहुन्छ। यसबाट तपाईँलाई जागिरका योगहरू राम्रो रहेको छ। भनेदेखि अहिले वर्तमान समयमा तपाईँको वर्तमान समयमा चलिरहेको दशा शनि दशा चलिरहेको रहेछ। योगिनी महादशामा अहिले तपाईँलाई चलिरहेको दशा छ। योगिनी महादशामा अहिले तपाईँको सङ्कटा दशा चलिरहेको छ। शनि र सङ्कटा दुईटै ग्रह त्यति राम्रा चलिरहेको छैनन्। शनिबारको दिन देवीको पूजाहरू आराधनाहरू गर्नुहोला, यसले तपाईँलाई राम्रो हुन्छ। तपाईँले शनिबारको दिन पनि शुद्ध शाकाहारी भोजनहरू गर्नुहोला र जीवनमा सफलता प्राप्तिको लागि एउटा पन्ना 7 रतिको दाहिने हातको कान्छी औँलामा पञ्चधातुमा बनाएर धारण गर्नुहोला, यसले पनि तपाईँलाई राम्रो गर्नेछ। तपाईँ हेर्दै हुनुहुन्छ काष्ठमण्डप टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम भविष्य दर्शन। यो कार्यक्रम यहाँले हरेक दिन बिहान 6 बजेदेखि 7 बजीसम्म काष्ठमण्डप टेलिभिजन मार्फत प्रत्यक्ष हेर्न सक्नुहुनेछ। यतिखेर टेलिफोनसँग कोही आइसक्नुभयो, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्कार।
हजुर नमस्कार।
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ होला? हजुर सुन्दै हुनुहुन्छ हामीलाई?
हजुर म
हजुरको टिभीको साउन्ड चाहिँ अफ गर्नुहोस् न पहिले है। तपाईँहरू पनि सहभागिता जनाउनुहुन्छ, टेलिफोन लागिसकेपछि टिभीको साउन्ड अफ गरिदिन म यहाँलाई अनुरोध गर्छु।
गर्न
भन्नुहोस् त कहाँदेखिको बोल्दै हुनुहुन्छ?
म सुर्खेतदेखि शर्मिला बस्नेत।
शर्मिलाजी, हजुरले टिभीको साउन्ड अझ अफ गर्नुभएको छैन है।
हजुर हुन्छ, टिभीको त्यो रिमोट भएर हो क्या।
अर्को कोठामा जानुहोस् तथा अलिकति टाढा जानु होला टिभीभन्दा। भन्नुहोस् आज कसको बारेमा शर्मिलाजी?
मेरो छोरो एलिज बस्नेतको बारेमा।
जन्ममिति भन्नुहोला।
2068 साल जेठ 2 गते बिहान 4:45
हजुर, बिहानको 4:45। कहाँ जन्मिनु भएको?
सुर्खेतमै जन्मेको।
सुर्खेतमै जन्मिनु भएको।
हजुर
छोराको राशि तुला राशि, रेबाट नाम रहेछ।
हजुर।
भन्नुहोस् के के कुराहरू सोध्न चाहनुहुन्छ?
के के छ यसो भन्नुहोस् न, के यसो कस्तो हुन्छ भविष्य यसो हेरौँ भनेर।
हस्, टेलिभिजन हेर्दै गर्नुहोला, कल गरिदिनु भयो यहाँलाई धन्यवाद। उहाँले दिनुभएको जन्ममिति अनुसार पनि हामीले उहाँको छोराको जन्मकुण्डली तयारी पारिसकेका छौँ। रेबाट नाम तुला राशि बन्न गएको छ। मेष लग्नको उदय भएको रहेछ। लग्नेश भौम लग्नमा सुगृही भएर बसेको छ। बुध, बृहस्पति, सूर्य र मङ्गल चारवटा ग्रहहरू मङ्गलमा बसेको छ र मङ्गल ग्रह लग्नमा बसेर माङ्गलिक बनाउँछ, सप्तम स्थानमा चन्द्रमा बनाउँछ। दाम्पत्य जीवनमा प्रेम विवाह र अन्तर्जातीय विवाहका सम्भावना बढी हुन्छ, यसप्रति विचार गर्नुपर्ने देखिन्छ। र स्वास्थ्यको हिसाबले स्वास्थ्य उत्तम रहेको छ भने शिक्षा अलिकति कमजोर रहेको छ। शिक्षामा बढी मेहनत गर्नुपर्नेहरूलाई चोटपटकहरू लाग्न सक्छ जीवनमा। मातापितासँग पितासँग अलिक कम बोल्ने र पितासँग अलिकति टाढा बस्ने योगहरू रहेको छ।
अन्य ग्रहको चरण राम्रो रहेको छ। वर्तमान समयमा तपाईँको चलिरहेको दशा अहिले के रहेछ? राहुको दशा रहेछ। योगिनी महादशामा अहिले चलिरहेको दशा राहु आफैमा नराम्रो ग्रह हो, त्यस कारणले गर्दा तपाईँले चन्द्रमाको सोमबार शिवजीको पूजाहरू गरिदिनु होला, पूर्णिमाको दिन चन्द्रमाको पूजा गरिदिनु, यसले तपाईँको छोराको लागि राम्रो हुन्छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम भविष्य दर्शन। यो कार्यक्रम यहाँले हरेक दिन बिहान 6 बजेदेखि 7 बजीसम्म काष्ठमण्डप टेलिभिजन मार्फत प्रत्यक्ष हेर्न सक्नुहुनेछ। कार्यक्रम भविष्य दर्शनमा सहभागिताका लागि 0147 478 यहाँको लागि हामीले खुल्ला गरिरहेका छौँ। त्यस्तै तपाईँ प्रत्यक्ष रूपमा मसँग भेटघाट गर्न चाहनुहुन्छ, आफ्नो चिना कुण्डलीहरू बनाउन चाहनुहुन्छ भने यहाँले भविष्य दर्शन ज्योतिष तथा वास्तु सेवा नरमाया भवन चाबेल पिपलरोड काठमाडौँ स्थित कार्यालयमा सम्पर्क गर्न सक्नुहुन्छ, जहाँको नम्बर रहेको छ 9851144006। त्यस्तै तपाईँले एस्ट्रो चिरञ्जिवी ASTROCHIRANJIVI astrochiranjivi.com, त्यस्तै फेसबुक /एस्ट्रो चिरञ्जिवी र युट्युब, इन्स्टाग्राम र ट्विटरमा गएर पनि तपाईँले एस्ट्रो चिरञ्जिवी भनेर प्रत्यक्ष रूपमा सोसल मिडिया नेटवर्क मार्फत पनि मसँग जोडिन सक्नुहुनेछ। अहिले भने कार्यक्रम भविष्य दर्शनमा छोटो व्यावसायिक विश्रामतर्फ लाग्ने पालो भएको छ। विश्रामपछि पुनः आउनेछु। हेर्दै गर्नुहोस् काष्ठमण्डप टेलिभिजन। यो छोटो व्यावसायिक विश्रामपछि पुनः स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ काष्ठमण्डप टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम भविष्य दर्शन। यो कार्यक्रम यहाँले हरेक दिन बिहान 6 बजेदेखि 7 बजीसम्म काष्ठमण्डप टेलिभिजन मार्फत प्रत्यक्ष हेर्न सक्नुहुन्छ। साथै हाम्रो फेसबुक पेज Facebook/Kasthamandap TV search गरेर काष्ठमण्डप टेलिभिजनको लाइभ पेज मार्फत पनि यहाँले यो कार्यक्रम प्रत्यक्ष र आफूलाई अनुकूल भएको समयमा पुनः हेर्न सक्नुहुनेछ। कार्यक्रम भविष्य दर्शनमा हामी विभिन्न ज्योतिषीय जानकारीहरू, वास्तुविज्ञान र वास्तुशास्त्रको बारेमा पनि चर्चा गर्ने गर्छौँ। साथै हामी यहाँका विभिन्न जिज्ञासाहरू लिन्छौँ, यहाँका भूत भविष्य, चिना कुण्डलीको बारेमा, यहाँका शिक्षा, स्वास्थ्य, व्यवसाय, वैदेशिक यात्रा, प्रेम विवाह, वैवाहिक जीवन इत्यादि विषयमा ग्रह गोचरले पारेको प्रभावहरूको बारेमा हामी चर्चा गर्ने गर्छौँ। तपाईँ पनि सहभागिता जनाउन सक्नुहुन्छ। 0147 478 यहाँको लागि हामीले खुल्ला गरिरहेका छौँ। यतिखेर टेलिफोन सर्कलमा कोही आइसक्नुभयो, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्कार।
नमस्कार हजुर,
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म यहाँ भक्तपुर टिभीबाट।
हजुरको शुभ नाम?
बोलाउने नाम त राजन कार्की,
राजनजी भन्नुहोस्, आज कसको बारेमा?
मेरो आफ्नै बारेमा हो।
जन्ममिति भन्नुहोला।
2016 साल
हजुर
वैशाख मासे 14 गते सोमबासरे
हजुर। सोमबासरे।
द्वितीय चरणे सूर्योदय गत
हजुर।
घटिका 10:05 बजे।
सूर्योदयात इष्ट के चिना हेर्दै हुनुहुन्छ हजुर?
म चिनोबाट नै हेर्दैछु।
त्यहाँ हेर्नुहोस् त, सूर्योदयात इष्ट घडीपला भनेर लेखेको हुन्छ।
गत घटिका 10:05 बजे, 10:05 पले
अरू पढ्नुहोस्।
पले कृष्ण पक्ष पञ्चमी तिथि,
हजुर हजुर हजुर
जन्म
हजुर
धनुषा, धनुषा बटेश्वर,
हजुर। बटेश्वर, धनुषा बटेश्वर। अगाडि कति घडी थियो? सूर्योदयात इष्ट 10 घडी कति पला थियो?
5 पले,
5 पले। 10 घडी 5 पले होइन?
5 पले। हजुर
10 घडी 5 पले। बिहानको 9:31।
हजुर
9:31। हजुरको नाम योबाट छ हो?
हजुर हो
योबाट नाम धनुराशि।
हजुर हजुर
हजुरको जन्म चाहिँ धनुषा जिल्लाको बटेश्वर भन्ने ठाउँमा भयो होइन त?
हजुर।
भन्नुहोस् के के कुराहरू सोध्न चाहनुहुन्छ?
अब के छ, अबको भविष्य कस्तो छ, त्यही सम्पूर्ण भविष्य भनिदिनु।
हस्, टेलिभिजन हेर्दै गर्नुहोला, कल गरिदिनु भयो, यहाँलाई धन्यवाद। उहाँले दिनुभएको जन्ममिति अनुसार हामीले उहाँको जन्मकुण्डली तयारी पारिसकेका छौँ। मिथुन लग्नको उदय भएको रहेछ। लग्नेश बुध, बुध यहाँको जन्मकुण्डलीमा दशम घरमा केतु र बुधको योग केतु र बुध बसेको छ। कर्मस्थान तपाईँले कामहरू गर्दा अलिकति चाँडो छोड्नुपर्ने अथवा भनौँ सरुवाहरू धेरै हुने, एउटा काम छोडेर अर्को कामहरू गर्नुपर्ने अवस्थाहरू धेरै देखिन्छ। भविष्यमा तपाईँले व्यापार व्यवसायहरू गर्दा होटलसँग सम्बन्धित होटल अथवा भनौँ खानेकुरासँग सम्बन्धित व्यापार व्यवसाय गर्न सक्नुहुन्छ, यसले तपाईँलाई राम्रो हुन्छ। सन्तान पक्ष अलिकति सन्तानभन्दा टाढा बस्नुपर्ने योग देखिन्छ। सन्तानबाट टाढा बसे पनि सन्तान सुखहरू रहेको छ, सन्तानहरूले हेर्छन्।
मङ्गल गएर लग्नमा बसेको छ, अलिकति चञ्चलतापन, जीवनमा अलिकति क्रोधको भावना बढी हुन्छ। कुनै कुनै कुराको सही र गलत निर्णय गर्न नसक्दा जीवनमा केही लाभ हुनुपर्ने कुराहरू तपाईँले छोड्नुपर्ने अवस्थाहरू बढी देखिन्छ। अष्टमे शनि छ, शनि कमजोर छ, त्यस कारणले गर्दा टाउकोसँग सम्बन्धित रगतहरूसँग सम्बन्धित रोगहरू लाग्न सक्छ, त्यसप्रति सजगता र अपनाउन सक्नुहुन्छ। वर्तमान समयमा तपाईँको चलिरहेको दशा अनुसार अहिले के चलिरहेको छ भन्दा विंशोत्तरी महादशामा राहुको दशा रहेछ। योगिनी महादशामा अहिले तपाईँलाई चलिरहेको दशा के छ? योगिनी महादशामा अहिले चलिरहेको दशा तपाईँलाई रहेको छ भद्रिका सुरु भइसकेको छैन, भ्रामरी रहेछ। भ्रामरी र राहु दुइटै अलिकति नराम्रो ग्रह हो, त्यस कारणले गर्दा राहु र भ्रामरीको शान्ति गर्नुहोला, ग्रहको पूजा गराइदिनु होला। सर्वबाधा विनिर्मुक्त धनधान्य स्थानी छ मनुष्य मत प्रसादेन भविष्यतिन संशय, यो मन्त्रले सम्पुटिक दुर्गा सप्तशती पाठ गराउनुहोला, यसले तपाईँलाई राम्रो गर्छ। यतिखेर टेलिफोन सम्पर्कमा कोही आइसक्नुभयो, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। उहाँसँगको टेलिफोन सम्पर्क छुटिएको छ, तपाईँ पनि सहभागिता जनाउन सक्नुहुन्छ। 0147 86 478 यहाँको लागि हामीले खुल्ला गरिरहेका छौँ। त्यस्तै प्रत्यक्ष रूपमा तपाईँ मसँग भेटघाट गर्न चाहनुहुन्छ, चिना कुण्डली बनाउन चाहनुहुन्छ, ज्योतिष, वास्तुशास्त्र, हस्तरेखा, रत्न इत्यादि विषयमा परामर्शहरू चाहनुहुन्छ भने भविष्य दर्शन, ज्योतिष तथा वास्तु सेवा, नरमाया भवन, चाबेल पिपल बोर्ड काठमाडौँ स्थित कार्यालयमा सम्पर्क गर्न सक्नुहुन्छ, जहाँको नम्बर रहेको छ 9851144006, जुन नम्बर यहाँको लागि हामीले टिभी स्क्रिनमा पनि देखाइरहेका छौँ। अपोइन्टमेन्ट now भनेर 9851144006। त्यस्तै अर्को नम्बर रहेको छ 9841952579। यो नम्बरमा यहाँले कल गरेर आफ्नो नाम लेखाएर समय लिएर कार्यालयमा आएर प्रत्यक्ष रूपमा भेटघाट र परामर्श पनि लिन सक्नुहुन्छ। उपत्यका बाहिर हुनुहुन्छ भने तपाईँले कल मार्फत, भिडियो कल मार्फत पनि आफ्नो सेवाहरू लिन सक्नुहुन्छ, जानकारीहरू लिन सक्नुहुनेछ। र त्यस्तै तपाईँले www.astrochiranjivi.com मार्फत पनि आफ्नो समयहरू लिन सक्नुहुनेछ। फेसबुकमा गएर facebook/astrochiranjivi भनेर सर्च गरेर मसँग जोडिन सक्नुहुनेछ। यतिखेर टेलिफोन सम्पर्कमा कोही आइसक्नुभयो, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्कार। हजुर नमस्कार।
हेलो,
हजुर नमस्कार।
नमस्कार।
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म चाहिँ मिल्छियादेखि बोलेको हो।
हजुरको शुभ नाम?
मेरो शुभ नाम दिपेश प्रसाद शाह।
दिपेश प्रसाद शाहजी।
हजुर
भन्नुहोस् आज कसको बारेमा के जिज्ञासा रहेको छ?
सर, छोरीको बारेमा सर।
छोरीको बारेमा, छोराको बारेमा।
छोरा छोरा छोरा।
जन्ममिति भन्नुहोला।
हजुर सर। सर दिव्यान्शु शाह,
जन्ममिति?
जन्ममिति 2071
हजुर,
21 गते,
कुन 21 गते, कुन महिना?
महिना चाहिँ 21 गते,
21 गते त बुझेँ, कुन महिनाको 21 गते?
महिना जेठ जे अखार अखार सर,
असाढ 21 गते 2071 साल होइन?
शनिबार दिन
दिनको कति बजे?
राति 8 बजे
भन्नुहोस् के के कुरा सोध्न चाहनुहुन्छ?
सर। त्यसलाई चाहिँ त्यसको राति फलमा त यो चाहिँ भन्दै हुनुहुन्थ्यो, त्यो शनि गरे के कति दिनसम्म हो सर त्यसको ग्रह?
हस्, टेलिभिजन हेर्दै गर्नुहोला। कल गरिदिनु भयो यहाँलाई धन्यवाद।
हुन्छ सर।
उहाँले दिनुभएको जन्ममिति अनुसार हामीले उहाँको जन्मकुण्डली तयारी पारिसकेका छौँ। उहाँले शनि ग्रह कति दिन भनेर कुरा गर्नुभयो। अहिले तपाईँको शनि ग्रहको बारेमा सोध्नु भएको थियो। शनि ग्रह त तपाईँको चलिरहेको छ जस्तो लाग्दैन मलाई, मङ्गल दशा रहेछ। योगिनी महादशामा तपाईँको चलिरहेको दशा छ अहिले। योगिनी महादशामा तपाईँलाई के चलिरहेको छ भन्दा योगिनी महादशामा त धान्य रहेछ। अहिले त शनि ग्रह त छैन तपाईँको जन्मकुण्डलीमा, शनि कर्मेश हो, त्यस कारणले गर्दा शनिले बिगार्छ भन्ने कुरा चाहिँ हुन्छ तपाईँको लागि। र पञ्चमेश सूर्य छ, बुध र शुक्र, पढाइ राम्रो छ, अलिकति स्वास्थ्य कमजोर देखिन्छ, स्वास्थ्यमा बढी ध्यान दिनुहोला, टाउको चोटपटक बढी लाग्छ, अन्य ग्रहको छ राम्रो रहेको छ। टेलिफोन सम्पर्कमा कोही आइसक्नुभयो, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
नमस्कार,
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ होला?
म यो उदयपुर गाईघाटबाट। हजुर,
हजुरको शुभ नाम?
मेरो नाम अप्सरा थापा हो।
हजुर, हजुरको टिभीको साउन्ड चाहिँ अफ गरिदिनुहोस् न पहिले।
भाइ हस्,
भन्नुहोस् आज कसको बारेमा के जिज्ञासा रहेको छ हजुरको?
मेरो मेरो छोराको लागि हो, छोराको बारेमा सोध्नु।
छोराको लागि।
हजुर।
छोराको जन्ममिति भन्नुहोस्।
2075 साल पुस 21 गते बेलुका 5:23।
हजुर, 5:23।
हजुर,
कहाँ जन्मिनु भएको?
यही गाईघाटमै हो।
गाईघाट, उदयपुर गाईघाट।
हजुर।
भन्नुहोस्, भूबाट नाम रहेछ धनुराशि।
हजुर।
भन्नुहोस्, के के कुराहरू सोध्न चाहनुहुन्छ?
यसको भविष्यको बारेमा सोध्न चाहन्छु अनि यो बिमारी भइरहन्छ, यो के हो कस्तो हो, सबै यो बताइदिनुहोस् न भनेर भन्नको लागि।
बिमारी त बाबु भइरहन्छ, बिरामीमा धेरै केयर गर्नुपर्ने हुन्छ। पिसाबसँग सम्बन्धित पनि रोगहरू बढी आउन सक्छ, एलर्जी, पिसाब अनि चिसो पानीसँग सम्बन्धित भन्छौँ हामी है।
हजुर।
अनि अलि पछि गएर आँखामा पनि समस्या देखिन्छ सानतिनो, त्यसपछि उता गर्नुहोला। अब अरू कुरा सोध्नुहोस्, के के सोध्न चाहनुहुन्छ?
अरू अब पढ्न ओर्नु यसको भविष्यको बारेमा कस्तो के भन्नु जान्नको लागि हो।
हस्, टेलिभिजन हेर्दै गर्नुहोला, कल गरिदिनु भयो यहाँलाई धन्यवाद। उहाँले दिनुभएको जन्ममिति अनुसार हामीले उहाँको जन्मकुण्डली तयारी भइसकेका छौँ। मिथुन लग्नको उदय भएको छ, लग्नेश बुध, बुध यहाँको सप्तम स्थानमा गएर बसेको छ। बुध, सूर्य, चन्द्रमा, शनि चारवटा ग्रह सप्तम स्थानमा छ भनेदेखि सप्तम कारक ग्रह शुक्र, शुक्र यहाँको जन्मकुण्डलीमा षष्ठम स्थानमा बसेको छ। पढाइ ठिक छ, पढाइ राम्रो पढ्छ। भाषा साहित्य अन्तर्गत ल, वकालत इत्यादि विषयहरू पढ्न सक्नुहुन्छ, यसमा राम्रो हुन्छ। मङ्गल गएर कर्मेश ग्रह बसेको छ, पछि गएर आफैले केही कामहरू गर्दा राम्रो हुन्छ अथवा सरकारी जागिरतर्फ, सेना प्रहरीतर्फको जागिर यहाँको लागि लाभदायक रहन्छ। स्वास्थ्यको मैले कुरा गरिहालेँ। अलिकति पछि गएर बुबासँग टाढा बस्ने योग देखिन्छ भनेदेखि पारिवारिक जीवन भने राम्रो छ। वर्तमान समयमा तपाईँको चलिरहेको दशा के रहेछ भन्दा अहिले चलिरहेको दशा छ यहाँको लागि 2000 शुक्रको दशा रहेछ। योगिनी महादशामा अहिले तपाईँको चलिरहेको दशा छ सिद्धा, शुक्र सिद्धा दुइटै ग्रह दशा राम्रो छ। मङ्गलबारको दिन गणेशको पूजा गराइदिनु होला, यसले तपाईँको लागि राम्रो गर्छ। यतिखेर टेलिफोन सम्पर्कमा कोही आइसक्नुभयो, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
सन्जु लामा यहाँनिर।
हजुर नमस्कार।
हेलो हजुर,
नमस्कार।
भान्साको लागि हजुर।
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
नमस्कार, म लोलाङ हाइटबाट हजुर, लोलाङ हाइटबाट हजुर।
हजुर भन्नुहोस् आज कसको बारेमा?
भान्साको लागि हो।
भान्जाको जन्ममिति भन्नुहोला।
2076 4 महिना 5 गतेको हजुर।
5 गते 4 महिना 2076 साल होइन?
2076 4 महिना 5 गतेको हजुर।
हजुर यो साउन 5 गतेको।
हजुर, साउन 5 गते हो।
भन्नुहोस् के के कुराहरू सोध्न चाहनुहुन्छ? समय कति बजे?
भविष्यको लागि हजुर। उसको राशि केबाट आउँछ भन्नु?
समय कति बजे? होइन, समय कति बजे?
दिउँसो 1 बजेको हजुर।
दिउँसो 1 बजे। कहाँ जन्मिनु भएको?
समय लोलाङमै हजुर।
राशि हुन्छ तपाईँको भानिजको कुम्भ राशि हुन्छ, सोबाट नाम हुन्छ है।
अनि उसको भविष्यको सबै बताइदिनु हजुर, पढाइ कस्तो हुन्छ।
हस्, टेलिभिजन हेर्दै गर्नुहोला, कल गरिदिनु भयो यहाँलाई धन्यवाद। उहाँले दिनुभएको जन्ममिति अनुसार हामीले उहाँको जन्मकुण्डली तयारी पारिसकेका छौँ। शुक्र कन्या लग्न तुला लग्नको उदय भएको रहेछ। लग्ने शुक्र, शुक्र यहाँको जन्म कुण्डलीमा गएर बसेको छ। अष्टम स्थानमा राहु, शुक्र र बुध। जब लग्नेश ग्रह अष्टम स्थानमा गएर बस्छ उनलाई आत्मबलमा कमजोर बनाउँछ, विभिन्न कुराहरूमा कन्फ्युजन बढी गराउँछ लाइफमा। केही कुराहरूको मैले डिसिजन गर्ने, सही कुन हो गलत कुन हो इत्यादि कुराहरूमा उसलाई धेरै दुविधाहरू बनाउने गर्छ। मङ्गल र सूर्य कर्मस्थानमा छ, पराक्रमी व्यक्ति हुन्छ, पछि गएर पढेर एउटा लिडर गर्ने क्षमताहरू, कसैको नेतृत्व गर्ने क्षमताहरू उहाँमा हुन्छ। यसमा राम्रो युग छ। चन्द्रमा कारक ग्रह सप्तम स्थानमा प्रतिकूल भएर बसेको छ पञ्चम स्थानमा, त्यस कारणले गर्दा टेक्निकल शिक्षाहरू अध्ययन गर्नलाई, इन्जिनियरिङ विषयहरूको अध्ययन गर्दा बढी सफलता प्राप्त हुने देखिन्छ। वर्तमान समयमा चलिरहेको ग्रह दशा अनुसार अहिले के चलिरहेको रहेछ? बृहस्पति योगिनी महादशामा भ्रामरी रहेछ। भ्रामरीले चाहिँ स्वास्थ्य अलिकति समस्या ल्याउँछ, भ्रामरीको शान्ति गराइदिनु होला, मङ्गलको पूजा गराइदिनु होला, गणेशको पूजा गराइदिनु होला, उसले तपाईँको मानिसको लागि राम्रो गर्छ। यतिखेर टेलिफोनसँग कोही आइसक्नुभयो, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
हजुर नमस्ते सर,
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म मिर्चादेखि सर, दिपेश प्रसाद सर।
हजुर भन्नुहोस् आज कसको बारे?
म आफ्नै बारेमा सर।
जन्ममिति भन्नुहोला।
2045 साल 6 महिना 17 गते,
17 गते 6 महिना 2045 साल, जन्म समय
जन्म समय बिहान 5 बजे,
बिहानको 5 बजे। कहाँ जन्मिनु भएको हजुर?
सबैला।
सबैला सिरा जिल्ला होइन त?
हजुर हजुर त होइन, धनुषा जिल्ला हो त सर।
धनुषा हो सबैला।
हजुर
भन्नुहोस् के के कुराहरू सोध्न चाहनुहुन्छ?
सर, मेरो भविष्यको बारेमा भन्नु त।
हस्, टेलिभिजन हेर्दै गर्नुहोला, कल गरिदिनु भयो यहाँलाई धन्यवाद।
उहाँले दिनुभएको जन्ममिति अनुसार हामीले उहाँको जन्मकुण्डली तयारी गरिसकेका छौँ। कन्या लग्नको उदय भइरहेछ। लग्नेश बुध, बुध र सूर्य लग्न महाब्रह्म बुधादित्य योग बनाएर बसेको छ। राम्रो पक्ष मानिन्छ। र अब जब सूर्यसँग बुध बस्छ, स्वगृही बुध बस्छ भने यो राम्रो हो। यसले जीवनमा धेरै कुराहरू प्रगति दिलाउँछ, आफ्नै कामहरूबाट बढी सफलता दिलाउँछ। अर्काको जागिरहरू गर्नुभन्दा आफ्नो कामहरू गर्नुहोला। विशेष गरी तरकारी अथवा भनौँ खेती किसानीहरूसँग सम्बन्धित रहेर, पशुपालनहरूसँग सम्बन्धित रहेर कामहरू गर्दा यसमा बढी सफलता प्राप्त हुने देखिन्छ। मङ्गल र राहु अष्टमेश कारक ग्रह मङ्गल तपाईँको षष्ठम स्थानमा बसेको छ। अलिकति आँखामा समस्याहरू हुने देखिन्छ, हड्डीहरूसँग सम्बन्धित रोगहरू लाग्न सक्छ। अरू तपाईँको राम्रो छन्। यतिखेर तपाईँको चलिरहेको दशा अनुसार अहिले के चलिरहेको रहेछ भन्दा अहिले तपाईँलाई शनिको दशा रहेछ। योगिनी महादशामा अहिले तपाईँलाई के चलिरहेको छ, यता शनि छ, यता सिद्धा उल्का सङ्कटा चलिरहेको रहेछ। शनि र सङ्कटा दुइटै ग्रहहरू त्यति राम्रा होइनन्, त्यस कारणले गर्दा शनि र सङ्कटाको शान्ति गर्नुहोला। दाहिने हातको कान्छी औँलामा एउटा मोती बनाएर धारण गर्नुहोला 8 रत्तीको चाँदीमा, यसले पनि तपाईँलाई राम्रो गर्छ। यतिखेर टेलिफोन सम्पर्कमा कोही आइसक्नुभयो, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
नमस्कार।
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर म मोरङबाट चेवन कुमारी।
हजुरको आवाज अलि सानो आइरहेको छ।
हजुर म मोरङबाट चेवन कुमारी।
मोरङको कुन ठाउँदेखि बोल्दै हुनुहुन्छ?
हजुर टङ्की कुमारी।
हजुर भन्नुहोस्, आज कसको बारेमा के जिज्ञासा रहेको छ?
हजुर म आफ्नै बारेमा।
जन्ममिति भन्नुहोस् त।
2023 साल।
हजुर।
2 महिना।
हजुर।
4 गते।
हजुर।
राति 12:05।
रातिको 12:05।
हजुर।
2023 साल जेठ 4 गते होइन त?
हजुर।
रातिको 12:05।
हजुर।
चुबाट नाम, मेष राशि।
हजुर।
भन्नुहोस् के के कुराहरू सोध्न चाहनुहुन्छ?
हजुर मेरो सबै भविष्यको बारेमा अनि मेरो छोरीसँगको कनेक्सन।
हजुर।
अनि घर परिवार, छोरीको बारेमा कनेक्सन, छोरीले कस्तो व्यवहार गर्छे।
हजुर।
त्यो सम्बन्धमा हेरिदिनु।
हस्, टेलिभिजन हेर्दै गर्नुहोला। कल गरिदिनु भयो यहाँलाई धन्यवाद। उहाँले दिनुभएको जन्ममिति अनुसार हामीले उहाँको कुण्डली बनाइसकेका छौँ। मकर लग्नको उदय भएको छ। लग्न शनि, शनि तृतीय भावमा गएर बसेको छ। तपाईँले छोरीले हेर्छन् कि हेर्दैनन् भनेर जिज्ञासा राख्नुभएको थियो। छोरीले हेर्छन्, सन्तानले धेरै चाहिँ हेर्दैनन् है। फेरि हेर्छन् भन्नाले तपाईँले धेरै कुराहरूमा अपेक्षा गर्नुहोला, धेरै अपेक्षा चाहिँ नगर्नुहोला। सन्तान सुख छ, सन्तानले केही हेर्छ। अष्टमेश कारक ग्रह सूर्य, सूर्य अलिकति कमजोर भएको छ। स्वास्थ्यमा अलिकति शान्तिन शान्तिन समस्याहरू तपाईँलाई आइरहने रहेछ। स्वास्थ्यको विशेष ख्याल गर्नुपर्ने देखिन्छ। जीवनमा एक्लोपन बढी महसुस हुन्छ, एक्लै सङ्घर्ष गर्नुपर्ने कुण्डली रहेछ। धेरै सङ्घर्ष गर्नुवाला जीवनमा र पछिल्लो समयमा पनि तपाईँले सङ्घर्ष गर्नुपर्छ। यसप्रति सजगता अपनाउन सक्नुहुन्छ। अहिलेको समयमा तपाईँको चलिरहेको दशा अहिले के रहेछ भन्दा अहिले तपाईँलाई चलिरहेको छ राहुको दशा चलिरहेको रहेछ। राहुले गर्दा मनमा केही चिन्ताहरू बढी गराउँछ, राहुले कामहरू बिगार्छ, स्वास्थ्यमा बिगार्छ। त्यस कारणले गर्दा राहुको शान्तिहरू गराउनु होला, भैरवको पूजाहरू गराउनु होला, ग्रहको पूजाहरू गराउनु, यसले तपाईँलाई राम्रो गर्छ। तपाईँ हेर्दै हुनुहुन्छ काष्ठमण्डप टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम भविष्य दर्शन। यो कार्यक्रम यहाँले हरेक दिन बिहान 6 बजेदेखि 7 बजीसम्म काष्ठमण्डप टेलिभिजन मार्फत प्रत्यक्ष हेर्न सक्नुहुन्छ। साथै हाम्रो Facebook page facebook/Kasthamandap TV search गरेर काष्ठमण्डप टेलिभिजनको लाइक पेज मार्फत पनि विश्वको कुनै पनि स्थानमा बसेर हाम्रो यो कार्यक्रम प्रत्यक्ष हेर्न सक्नुहुनेछ। कार्यक्रममा सहभागिताको लागि 0147 86 478 यहाँको लागि हामीले खुल्ला गरिरहेका छौँ। त्यस्तै तपाईँ प्रत्यक्ष रूपमा मसँग भेटघाट गर्न चाहनुहुन्छ, आफ्नो चिना कुण्डली बनाउन चाहनुहुन्छ भने यहाँले भविष्य दर्शन, ज्योतिष तथा वास्तु सेवा, नरमाया भवन, चाबेल पिपलबोट, काठमाडौँ स्थित अवस्थित रहेको हाम्रो कार्यालयमा सम्पर्क गर्न सक्नुहुन्छ, जहाँको नम्बर रहेको छ 9851144006, 9851144006। यो नम्बरमा यहाँले कल गरेर आफ्नो नाम लेखाएर समय लिएर हाम्रो कार्यालयमा आउन सक्नुहुन्छ र प्रत्यक्ष रूपमा भेटघाट गरी ज्योतिष, वास्तुशास्त्र, हस्तरेखा, रत्न, ग्रह गोचर, ग्रह नक्षत्रको बारेमा जिज्ञासाहरू, परामर्शहरू लिन सक्नुहुनेछ। त्यस्तै www.astrochiranjeevi.com, Facebook/astrochiranjeevi, Twitter, Instagram र युट्युबमा गएर पनि एस्ट्रो चिरञ्जीवी भने यहाँले सर्च गर्न सक्नुहुन्छ र प्रत्यक्ष मसँग जोडिन सक्नुहुनेछ। कार्यक्रम भविष्य दर्शनको लागि छुट्याएको निर्धारित समय आजको लागि सकिन सकेको छ। भोलि बिहान 6 बजे पुनः उपस्थित हुन्छु। त्यतिखेरसम्मका लागि म चिरञ्जिवि कोइराला पनि बिदा चाहन्छु। हस्त, नमस्ते, शुभोदय।